यो यस्तो तरिकाले है पाइपलाई चाहिँ डढेलोबाट जोगाउनको लागि पुरा काम सुरु भइरहेछ हाम्रो यहाँ है। यङ मामा हुनुहुन्छ मामा होइन, सबैभन्दा यहाँको यङ मामा हाम्रो मामा। यसरी पुरा भइरहेछ है। यता हाम्रो फेरि यो 16 वर्षको दिदी नभए पनि तपाईँको जोस जाँगर चाहिँ त्यो 16 वर्षको जस्तो काम गर्दाखेरि चुस्त दुस्त फुर्तिलो ज्यान होइन। जेन्जी त भन्नु मिल्दैन। यसरी यहाँ मजाले परसम्म अब ल यो तरिकाले पर अब त्यहाँदेखि उहाँ त्यहाँसम्म चाहिँ पुरेर सकिसकेछ। त्यहाँदेखि यता धमाधम यसरी कामहरू भइरहेछ। ल यसरी ल जेन्जेट पनि आइपुगेको हो। ल यसरी चाहिँ यहाँदेखि फेरि अझै उता उता जाने कामहरू भइरहेछ है। परसम्ममा अब हेर्दै जान्छु। ल यहाँ पनि यहाँदेखि खन्दै खन्दै जाँदैछौँ। ल हाम्रो यता हुनुहुन्छ है। ल हाम्रो सबैजना हाम्रो ल यो यसरी ल त्यो झम्पल अलिक सानो भएर हो क्या। यसरी यहाँ पाइपलाई चाहिँ भूमिगत गराउनको लागि चाहिँ काम हुँदैछ यहाँ। यसरी यहाँ नियमित श्रमदाताहरू यहाँ है। अब हाम्रो सबै यस्तो हुनुहुन्छ, नियमित हो नि। यो श्रमदान जतिकै गरेर अझै 1.5 वर्ष गरेको हो त युकेमा के पाइहाल्छ। यो पाइप मिलाउनको लागि त सब तमतार सब स्ट्यान्ड बाई भएर बसिराख्नु भएको छ यहाँ। ल को लागि चाहिँ यहाँ खनखान गरेर खाल्टा रेडी भइसकेको छ। अब यसलाई चाहिँ यहाँ टक्क हाल्नुको लागि अघिदेखिको यहाँ परदेखिको यहाँ परसम्म ड्याममै हाल्ने यो ट्युसनहरू खोल्दै यस्तो कामहरू पुरिसकेर होइन। अब बेल्चाहरू यसरी भेला पारेर है हाम्रो टोलीहरूले पानी खाएर टक्क अगाडि सर्दैछ है। लु को लागि एउटा तस्बिर पनि लिइसकेर चाहिँ अब टोलीहरू अब अगाडि पुर्नुतिर लाग्दैछ है। यहाँनिर यसरी, यहाँनिर अब यसरी चाहिँ पाइप अलिकति धेरै फराकिलो भएकोले यहाँ चाहिँ ढुङ्गाले छेकेर दुईपट्टिबाट र खन्नु मिल्छ भने खन्दै पनि हुनुहुन्छ यहाँनिर यसरी। बिसाउँदै बिसाउँदै काम गर्दा यहाँसम्म आइसकेको छ है। देखि यसरी वाल उठाएर यहीँ पाइपलाई चाहिँ पुरिँदैछ है यहीँ यसरी। यहाँ पुर्ने भनेर चाहिँ अब यहाँ श्रमदानको काम चाहिँ यहाँसम्म वाल लाएर सकेर यसरी यसरी गरेर लगेर चाहिँ टक्क समेतले परसम्म यसरी हुँदैछ यहाँ है। अब यो सकिएको आजको अन्तिम काम।
छिटो भन्दा भन्दा 3:30 भइहाल्छ हौ।
यहाँ सर्वसमेतले पर यसरी सर्वसमेतले अब अलिकति पुर्नु बाँकी छ। यो सकिएपछि आजको काम चाहिँ सकियो है। यसरी ल आजलाई चाहिँ श्रमदान सकिएको छ आजको दिनको चाहिँ मित्रहरू। ल यस्तै छ श्रमदान भिरपाखामा। ल हस्त नमस्कार।
म 2 मिनट समय नै। धन्यवाद छ सम्पूर्ण श्रमदाताज्यूहरूलाई। तपाईँहरूले आज हाम्रो यो 27 गतेको श्रमदानमा सहयोग हुनुहुने, हामीले सहयोग गर्ने सम्पूर्ण श्रमदाता र यहाँ नआउने हामीलाई नैतिक समर्थन गर्ने श्रमदाता सबैलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी धेरै कुरा नगरौँ, अब गएर फटाफट खाना खाने, खाना खाइसकेपछि हामी आफ्नो आफ्नो गाडीमा जाने। गुरुजीहरूले आफ्नो ठाउँ पुऱ्याउनुहुन्छ, जहाँ जहाँबाट हो त्यहीँ त्यहीँ पुऱ्याउनुहुन्छ र सब साह्रै तर घरैसम्म चाहिँ लैजानु नभन्नु होला, उनीहरूलाई पनि गाडी घुमाउनु अप्ठ्यारो पर्छ भन्छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूले चाहिँ आफ्नो चोकसम्म अलिक नजिक जानेसम्म गाडी घुम्नै नहुने ठाउँ सञ्चालन भएको यहाँ सम्पूर्ण श्रमदाताहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूले सम्पूर्णले श्रमदाताज्यूहरूले हाम्रो सदस्य कार्ड लिइदिनु हुनको लागि दुईटा फोटो र एउटा नागरिकताको फोटोकपी लिएर तपाईँहरू आफ्नो समयमा आइदिनु हुन म विनम्र अनुरोध गर्दै आज सम्पूर्ण श्रमदाता हजुरलाई धेरै धेरै धन्यवाद भन्दै जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। अब माथि गएर एकछिन गीत गाउने, नाच्ने, जाने। हस्, धन्यवाद।
ल आजको श्रमदानको अन्तिम ब्रिफिङ पनि दिइसक्नु भएको छ यहाँ हाम्रो है कोका भाग्दै समायोजनको संयोजक दिनेश राईज्यूले।
औजार नछोड्नु है, औजार नछोड्नु होला, तपाईँहरूको औजार चाहिँ नछोड्नु होला है।
र अब हामी हाम्रो खाना खाने ठाउँतिर लाग्छौँ है त मित्रहरू। हस्त
आऊ है, आऊ है, सर आऊ है।
घर फर्किँदै अब चाहिँ घरतिर अब